हाम्रो के हुन्छ भन्दाखेरि क्वान्टिटी अफ डिमान्ड र क्वान्टिटी अफ सप्लाई दिँदाखेरि QD equals to QS गर्नुपर्छ। क्युडी इक्वल्स टु क्युएस भनेको इक्विलिब्रियम डिमान्ड हो। इक्विलिब्रियम डिमान्ड निकाल्नको लागि quantity of demand by quantity of supply हुनु पर्यो। यहाँबाट प्राइस निकालिसक्यो, त्यो प्राइसको फर्मुला भ्यालु जुनै पनि क्वान्टिटीमा हाल्दा पनि भयो है। यसै गरिकन डिमान्ड फङ्सनको फर्मुला ए माइनस बी पिएक्स गर्नुपर्छ। त्यसपछि तपाईँको यहाँ यो कुरा चाहिँ पार्सलमा आएको रहेछ। पहिला सुरुमा इक्विलिब्रियम प्राइस निकाल्नको लागि क्युडी इक्वल्स टु क्युएस गरेर इक्विलिब्रियम प्राइस निकाल्यौँ। त्यसपछि यो प्राइस लेभल चाहिँ कुनै एउटामा हाल्दाखेरि चाहिँ तपाईँको के निकाल्यो? Quantity of equilibrium, quantity of demand निकाल्यो। इक्विलिब्रियम प्राइस र डिमान्ड आइसकेपछि क्वेसनले प्राइस इलास्टिसिटी अफ डिमान्ड पनि कम्प्लिट गर्नु भनेको छ। प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला भनेको change in quantity demand divide by change in price into price divide by quantity हो। यसमा चाहिँ अब हामीले change in quantity demand divide by change in price चाहिँ हामीले विथ रेस्पेक्ट टु डेरिभेटिभबाट निकाल्नुपर्ने हुन्छ। रेस्पेक्ट टु डिभाइड बाई पीबाट निकाल्नुपर्ने हुन्छ। डिमान्डबाट गर्दाखेरि तपाईँले डिमान्ड योबाट गर्दा नि भयो, डिमान्ड भनिसकेपछि हामीले डिमान्डैबाट गर्नुपर्ने हुन्छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको भएर डिमान्डबाट गर्नु खोजेको हो। प्राइस इलास्टिसिटी सप्लाई भन्दाखेरि सप्लाईबाट गर्नु पर्थ्यो। डिमान्ड भनेपछि 3000 माइनस 50 पी चाहिँ यो डिमान्ड हो। यसलाई चाहिँ हामीले डेरिभेटिभबाट युज गर्नुपर्ने हुन्छ। Q change in demand by change in price भनेको with respect to derivative of quantity of demand divide by derivative of price, D use गर्ने। यो जो क्यू भनेको चाहिँ 300 माइनस 50 पी हो, यहाँ छ। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि यो र यो काट्यो, जेरो भयो। यहाँ 3000 divide by P divide हुन सक्दैन, त्यही भएर जेरो भयो। माइनसको माइनस, यो र यो काट्यो, पीको र पी काट्यो, 55 बस्यो, 55 बस्यो। अनि प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ तपाईँको -3 आयो, नेगेटिभमा आयो। अब हामीले के निकाल्नुपर्ने छ? Consumer surplus. अब कन्ज्युमर सरप्लसको लागि हाम्रो फर्मुला चाहिँ के थियो त भन्दाखेरि कन्ज्युमर सरप्लसको लागि चाहिँ willingness to pay divide by market price थियो हो। कन्ज्युमर सरप्लसको लागि willingness to pay divide by market price थियो। अब त्यो चाहिँ यति भ्यालु, एक्ज्याक्ट भ्यालु दिएको बेलामा चाहिँ हामीले त्यसरी निकाल्नुपर्ने हुन्छ, willingness to pay divide by market price भनेर निकाल्नुपर्ने हुन्छ भने यतिखेर चाहिँ हामीले कन्ज्युमर सरप्लसको लागि छुट्टै फर्मुलाहरू हाल्नुपर्ने हुन्छ है। ल ल if quantity demand भनेको 3000 माइनस 50 पी हो, क्वान्टिटी डिमान्ड चाहिँ जेरो राख्ने हो भने 3000 माइनस 50 पी हुन्छ हैन। 3000 is equals to 50 P गर्ने हो भने प्राइस चाहिँ हाम्रो कति हुने भयो त? कति हुने भयो? 60, 56 30, 60 हुने भयो, प्राइस 60 हुने भयो। कन्ज्युमर सरप्लसको फर्मुला युज गर्नुपर्ने हुन्छ यसमा। कन्ज्युमर सरप्लसको फर्मुला सिएसको फर्मुला भनेको लेख्नु 1/2 यसलाई P1 भनिदिउँ है, P1 minus P into quantity है, इन्टु क्वान्टिटी, ठिक छ। फर्मुला कन्ज्युमर सरप्लसको फर्मुला लेख्नुहोस् है। Willingness to pay minus market price भनेको चाहिँ क्वेसनले गिभन दिने बेलामा मात्रै हो, होइन भने कन्ज्युमर सरप्लसको फर्मुला 1/2 इन्टु P1 भनेको हामीले निकालेको प्राइस यदि जेरो हुने भए, quantity of demand if zero हुन्छ भने होइन, प्राइस वान कति भयो? 60 माइनस अगाडिको प्राइस हाम्रो कति छ त? 45, 60 minus 45 into quantity of demand भनेको 750 छ होइन, 750 छ। ल यो क्यालकुलेसन गरौँ त कति आउँछ? ब्याकग्राउन्ड साउन्ड आइरहेछ, हल्ला नगर्नु न, माइनस म्युट गर्नु न, मेरो चाहिँ।
ल, 60 minus 45, 60 minus 45 into 750 divide by 2 गर्ने हो भने 5625 रुपियाँ आउने भयो है। 5625 चाहिँ कन्ज्युमर सरप्लस, कन्ज्युमरलाई 5625 रुपियाँ फाइदा हुने भयो ल। अब यो चाहिँ रहेको छ कन्ज्युमर सरप्लसको। अर्को हाम्रो प्रड्युसर सरप्लस पनि निकाल भनेको थियो, प्रड्युसर सरप्लस। ल, प्रड्युसर सरप्लस निकाल्दाखेरि प्रड्युसर सरप्लस भनेको सप्लाई गर्ने मान्छे हो। यो भनेको त सप्लाई गर्ने, यसको लागि चाहिँ हामीले क्वान्टिटी अफ सप्लाई युज गर्नुपर्छ। Quantity of supply, when quantity of supply is zero। यहाँ चाहिँ कन्ज्युमर सरप्लसलाई चाहिँ डिमान्ड गर्ने मान्छे है, डिमान्ड गर्ने मान्छे, यसको लागि चाहिँ when quantity of demand is equal to zero। यो सप्लाई गर्ने मान्छेको लागि चाहिँ when quantity of supply is equal to zero राख्ने हो भने क्वान्टिटी अफ सप्लाई कति छ त? तपाईँको चाहिँ minus 1500 plus 50 P, minus 1500 plus 50 P is equals to zero होइन। 50 P is equals to minus हुन्छ प्लस हुन्छ, पी is equals to कति हुने भयो? 1500 डिभाइड बाई 50 गर्ने हो भने प्राइस चाहिँ 30 आयो। ल, यसलाई P1 मानिदिउँ है। प्रड्युसर सरप्लस निकाल्नको लागि यसलाई के गर्नु त? P1 मानिदिउँ। प्राइस कति आयो त? 30 आयो। भनेपछि अब प्रड्युसर सरप्लसको पनि फर्मुला युज गरौँ। यो चाहिँ ब्याकलाई दिएको रहेछ, यसरी चाहिँ आउँदैन इक्जाममा रेगुलरलाई है, चिन्ता मान्नु पर्दैन। P1
sir तलको।
P1 into quantity of supply है त, 1/2 into P भनेको 45 minus 30 into quantity of supply कति छ? क्वान्टिटी अफ डिमान्ड यति छ, क्वान्टिटी अफ सप्लाई पनि निकालिदिउँ ल। सप्लाई भनेको माइनस 1500 प्लस 50 इन्टु पी भनेको 45, 1500 प्लस 50 इन्टु 45 गर्दाखेरि 2050 माइनस 1500, यो पनि कति नै आउने भयो त? 750 युनिट नै आउने भयो होइन। ल, यहाँ 750 भनेपछि यो पनि सेम नै आउने भयो, 45 माइनस 30 15 इन्टु 750 डिभाइड बाई 2 गर्दाखेरि यो पनि प्रड्युसरलाई चाहिँ 5625 रुपियाँ फाइदा भएको रहेछ। यसलाई पनि 5625 रुपियाँ फाइदा भएको रहेछ। प्रड्युसरलाई पनि कति नै भएको रहेछ त? 5625 रुपियाँ फाइदा भएको रहेछ है। यो कन्ज्युमर सरप्लस भयो, यो प्रड्युसर सरप्लस भयो। अर्को के निकाल भनेको छ? टोटल सरप्लस होइन। टोटल सरप्लस भनेको हामीले कसरी निकाल्छौँ? टोटल सरप्लस भनेको consumer surplus plus producer surplus. Consumer surplus भनेको 5625, प्रड्युसर सरप्लस भनेको 5625 होइन। गर्दाखेरि कति आउने भयो त? 11,250। ल, यो चाहिँ के भयो त तपाईँको टोटल सरप्लस है, यो चाहिँ टोटल सरप्लस भयो। ल, यसरी चाहिँ गर्नु पर्यो। यसरी चाहिँ कन्ज्युमर सरप्लस गर्दाखेरि क्वान्टिटी अफ डिमान्डलाई जेरो राख्नु पर्यो एकचोटि होइन, त्यसपछि कन्ज्युमर सरप्लस निकाल्नु पर्यो। प्रड्युसर सरप्लस गर्दाखेरि सप्लाईलाई जेरो राख्नु पर्यो, अनि टोटल सरप्लस गर्दाखेरि consumer surplus plus प्रड्युसर सरप्लस हो नि। सार्नु हुन्छ भने सारौँ त। यो चाहिँ ब्याकको लागि रहेछ है, धेरै ओल्डको लागि, तपाईँहरूको लागि यसरी आउँदैन इक्जाममा आउनु चाहिँ, तर यो चाहिँ ब्याकको लागि हो है। अब तपाईँहरूको लागि कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि यसरी आउँछ, 8 नम्बर दिएअनुसार आउन सक्छ। ल यसरी अब यो 8 नम्बर चाहिँ तपाईँहरूले गर्ने ल, 8 नम्बर होमवर्क भयो है, यहाँ म बुझाइदिन्छु हेर्नुहोस् त। र यो के भयो त, होमवर्क भयो। स्क्रिनसट गर्नुहोस् त, यो स्क्रिनसट गरेर पठाइदिनुहोस् है ग्रुपमा, म पनि पठाइदिन्छु। क्वान्टिटी अफ डिमान्ड छ, क्वान्टिटी अफ सप्लाई पनि छ है, क्वान्टिटी अफ डिमान्ड पनि छ, क्वान्टिटी अफ सप्लाई पनि छ। यहाँ भएको सबै सकेसम्म सबै हेर्नु ल। भोलि म एकचोटि अलिकति हेरिदिएर अनि युनिट 3तिर जान्छु। अनि डिमान्ड र सप्लाई इक्वेसन निकाल्नु पर्यो यसबाट, प्राइस एन्ड क्वान्टिटी इक्विलिब्रियम निकाल्नु पर्यो है, डिमान्ड इक्वेसन र सप्लाई इक्वेसन निकाल्नु पर्यो। अनि त्यसै प्राइस र क्वान्टिटी निकाल्नु पर्यो। अघि जस्तै डिमान्ड चाहिँ इन्क्रिज भएर यति भयो, सप्लाई इन्क्रिज भएर यति भयो होइन। डिमान्ड यहाँ 5को ठाउँमा यति भयो, सप्लाई यसको ठाउँमा यस्तो भयो भने फेरि क्युडी स्क्वायर क्युएस गर्नु पर्यो। अनि किन चेन्ज हुन्छ भनेर पनि भन्नु पर्यो, किनभने प्राइस चेन्ज भएपछि नयाँ त चेन्ज हुने भइहाल्यो नि होइन। तपाईँको प्राइस लेभलै चेन्ज हुने, अघि 5 हुँदाखेरि यहाँ 10 हुँदाखेरि प्राइस अब चेन्ज भइहाल्छ नि, 10 हुँदाखेरि यहाँ अझै 50 रुपियाँ थपे पनि चेन्ज भइहाल्छ नि होइन। यो पनि quantity of demand equal to quantity of supply गरेर गर्नु पर्यो। 8 नम्बर चाहिँ होमवर्क भयो है। अनि अर्को 8 नम्बर पछि अर्को कुन चाहिँ छ भन्दाखेरि हेर्नु त यहाँ 11 नम्बर हेर्नु त एकचोटि, 11 नम्बर 12 नम्बर हेर्नु न, 12 number derive the consumer surplus, producer surplus र टोटल सरप्लस। यो 12 नम्बर पनि गर्ने है, यो पनि होमवर्क हो, टिप्नु है टिप्नु। 12 नम्बर, 11 नम्बर परेन, 12 नम्बर भयो। त्यसपछि ल 12 नम्बर र 8 नम्बर, ल 12 नम्बर र 8 नम्बर चाहिँ होमवर्क भयो है त। 12 नम्बर पनि स्क्रिनसट गर्नुहोस् त, ग्रुपमा हालिदिनु ल, ग्रुपमा हालिदिनु ल यो होमवर्क। अनि 8 नम्बर म एकै ठाउँमा राखेको छु है त यसलाई पनि। ल ल 8 नम्बर, 12 नम्बर र 8 नम्बर चाहिँ होमवर्क है त, 8 र 12 होमवर्क। ल स्क्रिनसट गर्नु होला, भोलि राम्ररी तपाईँहरूले गर्नुभयो भने हामी भोलिलाई अलिकति डिस्कस गरेर अनि युनिट 3 पढ्छौँ है त। टोटल सरप्लसको फर्मुला कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस जोइन गरे प्लस गरे पनि टोटल सरप्लस आउँछ है। कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस जोइन गऱ्यो भने टोटल सरप्लस आउँछ ल है त। ल म यो पठाइदिनेछु। Thank you so much. खानासाना खानु होला है, अनि त्यसपछि रेस्ट गर्नु होला, अनि होमवर्क पनि गर्नु होला। ग्रुपमा हाल्नु है सबैले, दुई तिनजना बाहेक अरू सबैले हाल्नु।